नमस्कार, टार्गेट टुरिज्म प्रोग्राममा स्वागत छ। म शारदा थापा। नेपालको पर्यटन क्षेत्रमा के कस्ता खालका गतिविधिहरू भइरहेको छ जसको बारेमा जानकारी अनि त्यसै गरी पर्यटन क्षेत्रका व्यवसायीहरूसँगको अन्तरङ्ग कुराकानी टार्गेट टुरिज्ममा यहाँले हेर्दै आइरहनु भएको छ। आज पनि ब्रान्ड न्यू एपिसोडका साथ शारदा थापा उपस्थित भइसकेकी छु र आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ यो ट्रकिङको बारेमा र अहिले भूकम्प पश्चात खस्किएको नेपालको पर्यटन क्षेत्रमा ट्रकिङको अवस्था के कस्तो रहेको छ र समग्र रूपमा नेपालको पर्यटन क्षेत्र सुरक्षित छ कि छैन, कसरी बनाउन सकिन्छ त भन्ने बारेमा आजको यो कार्यक्रममा कुराकानी गर्दैछौँ। ट्रकिङ एजेन्सिज एसोसिएसनका उपाध्यक्ष, प्रथम उपाध्यक्ष तेज गुरुङ र उहाँको आफ्नो ट्रकिङ पनि रहेको छ, ट्रकिङ एजेन्सी, उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
Thank you, नमस्ते।
आजभोलि यो ट्रकिङको रुट कस्तो चलिरहेको छ?
आजभोलि चाहिँ यो ट्रेकिङको अफ सिजन भनिन्छ यसलाई। वर्षको 6 महिना चाहिँ यसको सिजन हुन्छ, 6 महिना चाहिँ अफ सिजन हुन्छ। जुन, जुलाई, अगस्तसम्म चाहिँ हामी अफ सिजनमा रहन्छौँ। यो मनसुनको समय टुरिस्टहरू कम हुन्छ। सेप्टेम्बरबाट फेरि हामी अटमको सिजनमा चाहिँ तयारी हुन्छौँ।
ओके, अहिले अफ सिजन छ, अफ सिजनमा अनि कसरी आफ्नो दिनचर्या बिताइरहन्छन् आजभोलि पर्यटन व्यवसायहरूले?
यो अफ सिजन चाहिँ केही समय चाहिँ हामीले व्यवसायको लागि मार्केटिङ गर्ने हो। अब अटम सिजनमा कसरी चाहिँ बढीभन्दा बढी टुरिस्टहरू नेपाल भित्र्याउने भनेर चाहिँ मार्केटिङ गर्ने हो। आफ्नो चाहिँ व्यवसायलाई चाहिँ अन्तर्राष्ट्रिय विभिन्न देशहरूमा गएर एजेन्टहरूसँग चाहिँ हामीले अपकमिङ सिजनको लागि प्याकेजहरू तयार गर्ने, रेटहरू उहाँहरूलाई दिने र चाहिँ उहाँहरूलाई नेपालमा निम्त्याउने हो व्यावसायिक रूपमा चाहिँ। र संस्थागत रूपमा चाहिँ फेरि सिजन अफ सिजन भन्ने हुँदैन। एज अ चाहिँ first vice president of TAN होइन, संस्थागत रूपमा चाहिँ सिजन अफ सिजन हामी अहोरात्र वर्षैभरि खट्छौँ।
तपाईँले संस्थागत कुरा गरिहाल्नुभयो होइन, Trekking Agencies Association of Nepal टानको first vice president तेज गुरुङ हुनुहुन्छ।
हजुर हजुर
अहिले तपाईँहरूको टानको त्यो जुन संस्थागत इन्टरनल कुराहरू रहेको छ नि, तपाईँको कोषाध्यक्षलाई कारवाही गर्ने कुरा, त्यसपछि चाहिँ अब विभिन्न खालका चाहिँ इन्टरनल प्रब्लमहरू, यो कसरी चाहिँ क्रिएसन भइरहेछ?
हजुर हजुर, यो चाहिँ अब अहिले मार्केटमा देखिँदाखेरि चाहिँ यो एकैचोटि बजारमा आएको जस्तो देखिन्छ, अलि अस्वाभाविक जस्तो लाग्न सक्छ। तर यसको पृष्ठभूमि के छ भन्दाखेरि हामी टानमा यो नयाँ कार्य समिति चन्द्रप्रसाद रिजालको नेतृत्वको यो कार्य समिति टानमा गएको लगभग 10 महिना भयो। हामी इलेक्टेड भएर अक्टोबरमा गयौँ, अक्टोबरको मिडमा, र चाहिँ हामीलाई हस्तान्तरण भएको पद जिम्मेवारी हस्तान्तरण भएको 9 महिना भयो। यो 9 महिनाको चाहिँ पिरियडमा जतिखेर हामी टानमा गएका थियौँ त्यतिखेर चाहिँ पर्यटन क्षेत्रमा चाहिँ एउटा क्राइसिसको मोमेन्ट थियो। त्यतिखेर चाहिँ नि यो अर्थक्वेकले चाहिँ थिलो थिलो बनाएको थियो पर्यटन क्षेत्रलाई। त्यसै गरिकन चाहिँ नि इन्डियाको यो बोर्डर ब्लकेटको समस्या थियो। यी विभिन्न समस्यासँग जुझ्नुपर्ने अवस्थामा हामी पुगेका थियौँ। र त्यो सँगसँगै अर्को समस्या के थियो भन्दाखेरि चाहिँ हामीभन्दा अगाडिको पूर्व कार्य समितिको चाहिँ पूर्व कार्य समितिहरूले संस्थालाई चाहिँ जसरी चाहिँ एउटा गतिमा जसरी चाहिँ पारदर्शी ढङ्गले चाहिँ यसलाई अगाडि बढाउनु पर्ने थियो, यो संस्थामा चाहिँ ती खालको समस्याहरू भएको कारणले गर्दाखेरि हामी लगभग 3-4 महिना चाहिँ हामी एउटा ट्रेनमा लानुको लागि, फेरि चाहिँ संस्थालाई चाहिँ अगाडि बढाउनुको लागि र यी समस्याहरूलाई बुझ्नको लागि चाहिँ हामीलाई समय लाग्यो। र अबको यो 3-4 महिनाको समयमा चाहिँ हामीले अब चाहिँ यो पर्यटन क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर विभिन्न गतिविधिहरू सञ्चालन गर्ने क्रममा चाहिँ फेरि अर्को थप समस्या चाहिँ यहाँनिर के आयो भने तपाईँले उठाउनु भएको विषयवस्तु चाहिँ कोषाध्यक्ष जो चाहिँ हाम्रो यो कार्य समितिमा चुनावी क्रममा चाहिँ अर्को प्यानलबाट जितेर आउनु भएको थियो, उहाँमा चाहिँ यो प्यानलको प्रभाव र चाहिँ राजनीतिक रूपमा पूर्वाग्रही यो दुइटै चिजलाई उहाँले छोड्न सक्नु भएन र अन्ततोगत्वा चाहिँ उहाँले संस्थाको आर्थिक गतिविधि सञ्चालन गर्नको लागि उहाँले चाहिँ विभिन्न चाहिँ अवरोधहरू सिर्जना गर्नुभयो। कार्य समितिको निर्देशन, अध्यक्षको महासचिवको निर्देशन उहाँले पालना गर्नु भएन, विधिभन्दा चाहिँ उहाँ बाहिर जानुभयो। त्यसले गर्दाखेरि चाहिँ अहिले कार्य समितिले उहाँलाई 7 दिनको म्याद राखेर 14 बुँदे चाहिँ स्पष्टीकरण, लिखित स्पष्टीकरण उहाँलाई मागेका छौँ।
त्यही भएर यो चाहिँ समस्या सृजना भयो होइन। तपाईँहरूको बहुमत छ, तपाईँहरूको प्यानलबाट इलेक्टेड हुनुभएको मेम्बर्सको, अनि उहाँ चाहिँ अब अर्को प्यानलबाट आउनुभएको कारणले गर्दाखेरि पनि समस्या उत्पन्न भयो।
समस्या सिर्जना। हजुर हजुर हो,
तपाईँहरूले प्रेसर बढी दिनुभयो जस्तो छ हो?
यस्तो होइन शारदाजी, हामीले चाहिँ यो टान भन्ने संस्था चाहिँ व्यवसायहरूको संस्था हो, यो राजनीतिक पार्टीको चाहिँ एउटा चाहिँ कार्यालय होइन। त्यस कारणले गर्दाखेरि हो, हामी त्यही रोक्ने पक्षमा छौँ।
त्यस्तै देखिन्छ नि त संस्थाहरूको कतिपय बेलाको गतिविधिहरू।
त्यही रोक्नको लागि चाहिँ हामीले विभिन्न प्रयासहरू गऱ्यौँ। त्यही भएर त अहिले यो 9-10 महिनासम्म पनि हामीले उहाँलाई चाहिँ फरक प्यानलबाट आएको हुनाले, चाहिँ फरक पार्टीको चाहिँ प्रतिनिधित्व गर्ने हुनाले, फरक आस्था बोकेको हुनाले उहाँलाई चाहिँ हामीले त्यस्तो चाहिँ नि अन्याय, त्यस्तो चाहिँ उहाँलाई चाहिँ नि अल्पमत र बहुमतको चाहिँ खेलमा उहाँलाई हामीले पारेनौँ। हामी सँगै जानुपर्छ। पर्यटन क्षेत्र चाहिँ एउटा चुनावी क्रममा विभिन्न चाहिँ आरोप प्रत्यारोपहरू लाग्ने, चुनावी क्याम्पेनको क्रममा चाहिँ एकले अर्कालाई चाहिँ चाहिने नचाहिने कुराहरू चाहिँ भन्ने कुराहरू हुन्छ चुनावको क्रममा। तर चुनाव सकिसकेपछि चाहिँ हामीले यी सबै चिजलाई चाहिँ टानको कार्यालयभन्दा बाहिर राख्नुपर्छ। हामी जोइन्टली चाहिँ इन्टायर टुरिज्म चाहिँ एकता भएर, एक ढिक्का भएर हामी जानुपर्छ। राष्ट्रिय चुनावको राष्ट्रिय चाहिँ राजनीतिक प्रभाव चाहिँ टानमा पर्नु हुँदैन, हामी व्यवसायहरूलाई पर्नु हुँदैन। हामी व्यवसायिक हित केमा छ भने हामी एकतामा नै व्यावसायिक हित छ भनेर हामीले सँगसँगै लान खोजेका हौँ।
ओके, संस्थागत रूपमा कुरा गर्दाखेरि यहाँले अघि पनि भन्नुभएको थियो हामी अहोरात्र खटिरहेका छौँ, सिजन अफ सिजन संस्थागत रूपमा काम गर्नको लागि जतिसुकै बेला हामी एकदमै एक्टिभ भएर लागिरहेका छौँ भनेर।
हजुर
टानको नयाँ नेतृत्व आएको झन्डै 10 महिना हुन लाग्यो, अहिलेसम्म टानले गरेको इम्पोर्टेन्ट कामहरू के के हो त तपाईँहरूले भन्नुपर्दाखेरि?
हजुर। टानले मैले अघि भने सुरुमा हामी चाहिँ 3-4 महिना चाहिँ यसलाई एउटा गतिमा लैजानको लागि एउटा चाहिँ लथालिङ्ग पारेको टानको चाहिँ सचिवालय, टानको गतिविधिलाई एउटा ट्रेन्डमा धेरै लथालिङ्ग पारेको छ।
लथालिङ्ग कसरी भएको रहेछ? जस्तो टानको यो यसभन्दा अघिको अध्यक्ष जो हुनुहुन्थ्यो प्रेसिडेन्ट होइन, उहाँले त मैले जतिको यो टानलाई चाहिँ एकदम सही ढङ्गबाट अगाडि बढाएको कसैले पनि सक्दैन र गर्ने पनि छैन भनेर त्यत्रो चाहिँ उहाँले चाहिँ भनौँ न आफ्नो पक्ष लिनुभएको थियो।
हजुर,
अहिले तपाईँहरूको प्यानलमै आइसकेपछि तपाईँहरूले फेरि गति लिनुपर्ने रहेछ, 3-4 महिना लाग्यो त्यसलाई सम्हाल्नको लागि नै भन्नुभयो, के रहेछ खासमा कुरा?
होइन, यो चाहिँ एउटा गलत प्रचारबाजी हो। टानको थ्रुबाट पर्यटन प्रवर्धनमा गर्नुपर्ने गतिविधिहरू खासै गरिएको छैन, गरिएको थिएन।
व्यक्तिगत रूपमा बढी हाबी भइदियो।
व्यक्तिगत रूपमा अब एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ आफ्नो चाहिँ राजनीतिक क्षेत्रमा, आफ्नो चाहिँ राजनीतिक कार्यक्षेत्रमा राजनीतिक कार्यकर्ताहरूलाई के कति गर्नुभयो त्यो फरक कुरा हो। तर एज अ इन्डस्ट्रीको लागि गर्ने, टानलाई चाहिँ अगाडि बढाउने, व्यवसायीहरूको हक हितको लागि गर्ने कामहरू चाहिँ धेरै गर्नुभएको छैन र जति गर्नुभयो त्यसमा पनि उहाँहरूले चाहिँ एउटा चाहिँ लथालिङ्ग रूपले छोड्नुभयो। जस्तै तपाईँलाई एउटा दुईवटा उदाहरण दिउँ, विभिन्न परियोजनाहरू चाहिँ सञ्चालन भए, WFP को परियोजनाको कुरा गरौँ, सामर्थ्यको परियोजनाको कुरा गरौँ, यी परियोजनाहरू अल्पत्र छोडेको छ। यसलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ पूर्णता दिनुपर्ने, समयमा सघाउनु पर्ने, चाहिँ यसको बजेटले चाहिँ भ्याउनु पर्ने, जहाँ जहाँ चाहिँ निर्माणहरू हुनुपर्ने हो ती कामहरू लथालिङ्ग भएको छ। त्यो सल्टाउनको लागि, त्यसलाई हामी सम्पन्न गर्नको लागि पनि 3-4 महिनाको समय चाहिँ हामीले त्यसमा लगाउनु पर्यो। एज म चाहिँ फर्स्ट भाइस प्रेसिडेन्टको हिसाबले म यो प्रोजेक्टहरूको पनि म संयोजक हुँ। ती परियोजनाहरूलाई चाहिँ हामीले अल्पत्र छोड्नु हुँदैन। कति काम गर्ने कामदारहरूले तलब पाएको छैन। टान भनेपछि यो टानको काम चाहिँ हामी लोकलले चाहिँ हामी केही पनि काम गर्दैनौँ, किनकि टानले काम गरेपछि पैसा दिँदैन भन्ने खालको चाहिँ यस्तो छाप चाहिँ नि नेगेटिभ इमेज चाहिँ पब्लिक कहाँ गएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो इमेजहरू टानको बस्नु भनेको राम्रो होइन। टानले चाहिँ गाइड ट्रेनिङ चाहिँ हामीले यो पहिलो सिजन चाहिँ हामीले गाइड ट्रेनिङ पनि गराउन सकेनौँ। समस्या के हो त भन्दाखेरि चाहिँ हरेक ठाउँमा चाहिँ नि टानको चाहिँ क्रेडिट राखेर जानुभएको छ, टानको चाहिँ गलत चाहिँ इमेजहरू चाहिँ कमाउनु भएको छ। त्यसले गर्दाखेरि टानको राम्रो गर्नुभयो भनेर म भन्न सक्दिनँ। हामीले चाहिँ हेर्नुभयो भने अहिले रेस्क्यु गर्नु पर्यो भनेदेखि हेलिकप्टरहरूले टानको लागि भन्यो भने हेलिकप्टर दिन सक्ने चाहिँ सम्भावना छैन। उहाँहरूले टानले पेमेन्टै गर्दैन, पेमेन्टै नगरेपछि हामी हेलिकप्टर किन उडाउने भन्छ।
भनेपछि त्यति धेरै घोटाला। ओके।
हेर्नुहोस्, हामीले चाहिँ गाइड पोर्टरहरू टुरिस्टको लागि रेस्क्युको जिम्मा हामीले लिएका छौँ, तर हेलिकप्टरहरूले चाहिँ हेलिदिने ऊ छैन, किनभने त्यसको पेमेन्ट चाहिँ बुझाएको छैन। त्यसले गर्दाखेरि चाहिँ हरेक ठाउँमा चाहिँ के छ त भन्दाखेरि चाहिँ टानको इमेज चाहिँ हामीले बढाउनु पर्ने ठाउँमा चाहिँ यसको चाहिँ घटाएको छ।
त्यसले गर्दाखेरि म चाहिँ तपाईँको अघिल्लो भनाइप्रति चाहिँ असहमत छु।
दर्शकवृन्द, यति बेला हामी छौँ प्रोग्राम टार्गेट टुरिज्ममा, एबीसी टेलिभिजनको प्रोग्राम टार्गेट टुरिज्म, नेपालको पर्यटन क्षेत्रमा के के भइरहेको छ जसको बारेमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ टानका प्रथम उपाध्यक्ष तेज गुरुङ र यति बेला सङ्घ संस्थाले गरेको कस्तो खालको गतिविधि रहेको छ र त्यसले आम जनमानसमा र सम्पूर्ण पर्यटन व्यवसायमा कस्तो खालको चाहिँ प्रभाव पारिरहेको छ, जुन कुराहरू यति बेला प्रत्यक्ष यहाँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। अब बाँकी कुराकानीको लागि फेरि म अगाडि बढ्दैछु। जस्तो तेजीले भन्नुभयो, संस्थागत रूपमा चाहिँ कुनै पनि काम सिस्टमेटिक तरिकाले थिएन, अब बनाउनुपर्छ भनेर होइन। त्यो सँगसँगै अब अहिले पर्यटन सुरक्षाको कुरा रहेको छ, कतिको चाहिँ पर्यटन सुरक्षाको कुरा गरिरहँदाखेरि चाहिँ पर्यटकहरू कतिको सुरक्षित छन् त नेपालमा आएर, यसको लागि पनि यहाँले जुन रुटहरू चाहिँ फाइन्ड आउट गर्नुहुन्छ होइन, त्यसमा चाहिँ कस्तो खालको अवस्था रहेको छ अहिले?
पर्यटनको सुरक्षाको कुरा गर्नुपर्दाखेरि उहाँहरूलाई चाहिँ के के कुरामा चाहिँ रिस्क हुनसक्छ, त्यो कुरामा चाहिँ हामीले सुरक्षा दिनुपर्छ भन्ने हो। त्योसँग जोडिने कुराहरू के हुन्छ भन्दाखेरि जस्तो चाहिँ ट्रेलहरूको स्ट्यान्डर्ड चाहिँ बढाउने, जस्तो हामीसँग ट्रेकिङ ट्रेलहरू जति ट्रेकिङ ट्रेलहरू छ त्यहाँनिर चाहिँ टुरिस्टहरूले ट्रेकिङ गर्दाखेरि त्यो ट्रेल चाहिँ सुरक्षित छ कि छैन, त्यो चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अहिले त झन् यो अर्थक्वेक पछाडिको समयमा चाहिँ जस्तो लाङटाङ क्षेत्र, त्यसपछि मनासुलु क्षेत्र, रुबी भ्याली क्षेत्र, यी क्षेत्रहरू चाहिँ को चाहिँ ट्रेलहरू भौतिक रूपमा चाहिँ संरचनाहरू चाहिँ छेदविच्छेद भएको छ। त्यसलाई हामीले चाहिँ अहिले मेन्टेनेन्स गरेनौँ भने यो ट्रेलहरू चाहिँ हामीले पुनर्निर्माण गरेनौँ भनेदेखि चाहिँ सुरक्षित हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो लाङटाङ क्षेत्रमा अस्ति भर्खरै पनि यो मे 29मा गोसाइकुण्ड लाङटाङ हाफ म्याराथन भनेर चाहिँ एउटा ठुलो कार्यक्रम चाहिँ हामीले त्यहाँ आयोजना गऱ्यौँ। त्यो कार्यक्रमबाट चाहिँ हामीले विभिन्न मिडियाहरू लगभग चाहिँ 35वटा चाहिँ मिडियाहरू, नेसनल मिडियाहरूलाई बोलाएर चाहिँ नि हामीले चाहिँ त्यो एउटा पोजिटिभ म्यासेज चाहिँ इन्टरनेसनल लेभलसम्म जाओस्, चाहिँ लाङटाङ क्षेत्र, गोसाइकुण्ड क्षेत्र चाहिँ सुरक्षित छ, त्यसको अर्थ चाहिँ नेपालमा चाहिँ अझै पनि ट्रेकिङ गर्न सकिन्छ, ट्रेकिङ सुरक्षित छ भन्ने म्यासेज दिनको लागि हामीले त्यो चाहिँ प्रोग्राम आयोजना गरिएको थियो। त्यसकारण एउटा चाहिँ ट्रेल सुरक्षित छ कि छैन भन्ने हुन्छ। अर्को कुरा चाहिँ जस्तो टुरिस्टहरू चाहिँ भनौँ न एउटा रबरीबाट टुरिस्टहरू चोरिन्छ कि, लुटिन्छ कि, ठगिन्छ कि, योबाट सुरक्षित छ कि छैन भन्ने कुरा पनि हुन्छ। यो इस्यु पनि हामीले उठाइराखेका छौँ। जस्तो अहिले टुरिस्ट पुलिसको कुरा आउँछ, टुरिस्ट पुलिस चाहिँ अहिले ठमेलमा छ, अनि त्यसको चाहिँ कार्यालय चाहिँ केन्द्रीय कार्यालय चाहिँ कहाँ छ भन्दा टुरिज्म बोर्डमा छ। यतिमा मात्रै सीमित छ क्या, ठमेलमा मात्रै सुरक्षित भएर भएन। ट्रेकिङ एरियाहरू जहाँ जहाँ हो नेपालको, जस्तो अन्नपूर्ण क्षेत्र, एभरेस्ट क्षेत्र, लाङटाङ क्षेत्र, गणेश हिमाल, मनासलु, यी सबै ट्रेकिङ क्षेत्रहरूमा चाहिँ हामीले टुरिस्ट पुलिसहरूलाई चाहिँ बढाउनु पर्यो क्या, यसलाई एक्सटेन्ड गर्नु पर्यो, त्यहाँनिर लैजानु पर्यो।
अहिले यहाँले टुरिस्ट पुलिसहरूको कुरा गर्नुभयो भने कति सङ्ख्यामा हुनुहुन्छ उहाँहरू?
टुरिस्ट पुलिसहरू चाहिँ धेरै छैन। हेर्नुहोस्, टुरिस्ट पुलिसहरू भनेको मेरो विचारमा 1500 भन्दा बढी छैन। त्यो पनि केन्द्रित कहाँ छ त भन्दा सहरमा मात्रै छ क्या, बजारमा मात्रै।
ठमेल।
यो चाहिँ रिमोट एरियाहरूतिर, ट्रेकिङ क्षेत्रतिर चाहिँ केन्द्रित हुन पर्यो है।
ओके, यहाँको आफ्नै the alternative trekking agencies पनि रहेको छ होइन, लामो समयदेखि सञ्चालनमा आइरहेको छ।
हजुर हो, हो।
अहिले यो ट्रेकिङहरू कतिको सेल भइरहेछ, रुट ट्रेकिङ यो रुटहरू चाहिँ?
यस्तो छ, कस्तो छ भन्दाखेरि चाहिँ अर्थक्वेकभन्दा अगाडि चाहिँ नेपालमा आउने टुरिस्टहरूको सङ्ख्या बढ्दो थियो, लगभग 8 लाख 9 लाखसम्म पुगिसकेको थियो। तर अर्थक्वेक पछाडि र चाहिँ ब्लकेड पछाडि फेरि यो डाउन भयो। तर हामीले जति चाहिँ यो डाउन हुन्छ होला भन्ने सोचेका थियौँ, त्यति डाउन चाहिँ भएन। त्यस कारणले गर्दाखेरि यसले फेरि बिस्तारै पिकअप लिने कुरा भएको छ। अस्ति भर्खरको त्यो ह्यारी पोटर होइन, बेलायती राजकुमारको भ्रमणपछि पनि एउटा चाहिँ पोजिटिभ खालको चाहिँ म्यासेज गएको छ। र अहिले स्प्रिङमा पनि लगभग 20% जति टुरिस्ट मात्रै घटेको हो। र अटम सिजनको लागि, यो सेप्टेम्बरदेखि सुरु हुने सिजनको लागि चाहिँ अहिले अर्ली बुकिङ हुन्छ, एडभान्समै बुकिङ आउँछ। अब व्यवसायी साथीहरूबाट चाहिँ टुरिस्टहरूको बुकिङ आउने क्रम चाहिँ एकदमै बढ्दो छ भन्ने खबरहरू आइराखेको छ। त्यस कारणले गर्दाखेरि हामी के आशा गर्न सक्छौँ भने
भनेपछि अहिले अलिकति भए पनि खुसी छाइरहेको छ पर्यटन क्षेत्रमा होइन?
हो पर्यटकहरू चाहिँ बढ्छ भन्ने लागेको छ।
अब अटम सिजन आइरहेको छ होइन,
जस्तो तपाईँको चाहिँ अहिले यही स्प्रिङमा सगरमाथा चढ्ने टुरिस्टहरू भनौँ न, त्यत्तिको धेरै सङ्ख्यामा चाहिँ आयो होइन।
ओहो हो, बढिरहनु भएको छ।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बढ्ने क्रम जारी नै छ। अब पोलिटिकल सिचुएसन स्थिर हुन पर्यो, सरकार स्थिर हुन पर्यो, यो चाहिँ इन्डस्ट्रीमा जो हामी चाहिँ छाता सङ्गठन टान छ, विभिन्न अरू सङ्घ संस्थाहरू पनि छ, यी सङ्घ संस्थाहरूभित्र पनि राजनीति हुन भएन। एकताबद्ध भएर पर्यटन क्षेत्रलाई चाहिँ प्रवर्धन गर्न लाग्नु पर्यो।
तपाईँ आफैले भनिरहनु भएको छ राजनीति हुनु हुँदैन, पोलिटिकल सिचुएसन एकदमै हुन्छ नि कन्सट्यान्ट हुनु पर्यो भनेर होइन, तर टानभित्रै देखिएको यी यस्ता खालका विवादहरूले चाहिँ कस्तो खालको चाहिँ रूप लिएला कहिलेकाहीँ इमेजिन गर्नुहुन्न तपाईँ आफै?
हजुर, यो चाहिँ निकै गम्भीर रूपमा, जति चाहिँ तपाईँले गम्भीर रूपमा यो प्रश्न उठाउनु भएको छ, हामी साँच्चीकै गम्भीर भएको छौँ। यो चाहिँ के विधि हुनसक्छ जुन विधिले चाहिँ यो पोलिटिक्स भन्ने तत्त्वलाई चाहिँ कम्तीमा चाहिँ टानभित्र चाहिँ संस्थाभित्र चाहिँ नछिरोस् भन्ने चाहिँ त्यो विधि चाहिँ हामी सोचिराखेका छौँ। जस्तो अहिले पनि हामीले चाहिँ व्यावहारिक रूपमा चाहिँ होइन, अब टानभन्दा बाहिर हामी सङ्घ संस्थाभन्दा बाहिर हामी जे छौँ, जुन जुन आस्था बोक्छौँ, चाहिँ स्वाभाविक रूपमा एउटा सामाजिक प्राणी हो, चेतनशील प्राणी हो मान्छे, उसले कुनै न कुनै पार्टीको आस्था राख्छ, ऊ कुनै न कुनै पार्टीको चाहिँ एउटा जिम्मेवारी व्यक्ति हुनसक्छ। तर संस्थामा आउँदाखेरि चाहिँ हामी माओवादी पार्टी होइन, हामी काङ्ग्रेस पार्टी होइन, हामी एमाले पार्टी होइन, हामी चाहिँ टान पार्टी हुनुपर्छ। हामी सबैजनाको इस्यु एजेन्डा एउटै हो, व्यवसायी हित हो नि, हामी आफै व्यवसायी हौँ। त्यस कारणले गर्दाखेरि हाम्रो धर्म भने, हाम्रो कर्तव्य भने चाहिँ व्यवसायलाई प्रवर्धन गर्नुहुन्छ। त्यसकारण हाम्रो एजेन्डा र हाम्रो पार्टी भने चाहिँ पर्यटन पार्टी हो।
पर्यटन पार्टी भनेर सबैजना एकताबद्ध भएर अगाडि बढ्दाखेरि एकदमै राम्रो हुन्छ, तर त्यही कुरामा मतभेद भइदिँदाखेरि चाहिँ समस्याहरू सबैभन्दा बढी आउने हो होइन।
हजुर, हो
जस्तो अब अहिले हामीले एकताबद्ध भएर नेपालको पर्यटन क्षेत्रलाई कसरी अगाडि लैजानुपर्छ त भनेर अगाडि बढ्ने क्रमलाई निरन्तरता दिनुपर्ने क्रममा चाहिँ छुटिरहने, टुटिरहने, फुटिरहने, यस्तो भएन उस्तो भएन, एउटा उता एउटा उता फर्किँदाखेरि चाहिँ समस्या आइरहेको छ हो। अनि त्यसलाई सरकार लगायत सरकारवाला पक्षहरूसँग तपाईँहरूले के के आह्वान गर्नुभएको छ? जस्तो तपाईँहरूको आफ्नो एउटा 2 इयर्सको ड्युरेसन छ क्यारे टाइम होइन, 1 इयर त जानै लागिसक्यो, 1 इयर जान लाग्दाखेरि नै तपाईँहरूको एउटा विवाद निक्लिसक्यो, भोलि अर्को निक्लेला, त्यसलाई समाधान गर्दा गर्दै टानको कार्य अवधि चाहिँ सकिने अवस्था आउँछ।
हो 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 हो।
त्यसलाई चाहिँ तपाईँहरूले टाइमलाई कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
हामीले 2 वर्षको समयावधिमा चाहिँ हामीले व्यवसायहरूसँग प्रतिबद्धता गरेर आएका छौँ। हाम्रो कमिटमेन्ट चाहिँ बुदागत रूपमा हामीसँग त्यो एउटा गाइडेन्सको रूपमा हामीले राखेका छौँ। त्यही गाइडेन्सको आधारमा चाहिँ प्राथमिकताको आधारमा हामीले त्यसलाई चाहिँ एकपछि अर्को चाहिँ पुरा गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ। अहिले जस्तो इन्टरनल समस्या जुन टानभित्र आएको छ, यो समस्या चाहिँ अझ बल्झिने हो भने त हामीले जे चाहिँ प्रतिबद्धता गरेर आएका थियौँ, जे हामीले सोचेका थियौँ, त्यो पुरा हुन पनि गाह्रो हुन्छ, नसक्ला।
नसक्ला।
तर हाम्रो प्रयास के हुन्छ भने कम्तीमा 2 वर्षमा हामीले व्यवसायहरूसँग प्रतिबद्ध गरेर आएको र हामीले चुनावी क्रममा चाहिँ कमिटमेन्ट गरेको चिज त्यो खालि चुनावी घोषणापत्र मात्रै होइन कि त्यो हामी गरेर छाड्ने क्रममा छौँ, त्यो हामीले केही चाहिँ गरिसकेका पनि छौँ।
ओके, यो संस्थागत कुरा भयो। अब गर्ने क्रममा अगाडि बढेको मान्छेलाई रोक्नु हुँदैन, राम्रो होस् यहाँहरूको चाहिँ कामहरू सबै अगाडि राम्रोसँग बढ्न सकोस्, शुभकामना। अब सेलिङको कुरा गरौँ, जति हामीले हाम्रो प्रडक्ट सेल गर्न सक्छौँ उति हाम्रो पर्यटन क्षेत्र फस्टाउँदै जान्छ होइन।
Thank you.
अब सेलिङकै कुरा गर्नु पर्दाखेरि ट्रेकिङ रुटको कुरा भयो, त्यसपछि अब पर्यटनहरूको आगमनलाई बढाउने कुरा भयो होइन, त्यो गर्नको लागि चाहिँ के के गर्नु पर्ला? अहिले लेटेस्ट यो रिसेन्टली भइरहेको प्रब्लमहरू के के छ, यो औल्याउँदै चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
अब अहिले चाहिँ पर्यटन क्षेत्रमा भइरहेको समस्या भने चाहिँ के हो भन्दा भौतिक पूर्वाधार।
डेफिनेटली।
पहिलो कुरा भौतिक पूर्वाधार निर्माणमा चाहिँ विशेष गरिकन चाहिँ सरकार लाग्नुपर्छ र त्यसमा व्यावसायिक क्षेत्रबाट चाहिँ हामी जस्तो टान जस्तो सङ्घ संस्थाहरू, टान, हान, नाटा यी सबै चाहिँ एकताबद्ध भएर राज्यसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ। नेपालको चाहिँ तपाईँको भौतिक संरचनाको चाहिँ कुरा गर्ने हो भनेदेखि एयरपोर्टदेखिको सुरु हुन्छ। हाम्रो आफ्नै ध्वजाबागको कुनै पनि डाइरेक्ट फ्लाइटहरू छैन, त्यस कारणले गर्दाखेरि टुरिस्टहरूलाई नेपाल आउन महँगो पर्छ, रिलायबल हुँदैन।
ओहो, यस, यो कुरा धेरैजनाले उठाउनुहुन्छ, यही कुर्सीमा बस्नुहुन्छ, सोध्ने मै हो। यो ध्वजावाहक, यो वायु सेवाको चाहिँ एकदम धेरै हुन्छ नि कुराहरू आइरहेको हुन्छ, तर पनि किन यति धेरै कुरा उठ्दाखेरि पनि कसैले ध्यान नदिएको, के छ कारण?
हजुर,
बजेट?
यसको कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ जस्तो हामी व्यवसायीहरूले चाहिँ गभर्मेन्टलाई हामीले सुझाउने कुरा हुन्छ, हामीले हाम्रो अपिल, हाम्रो धारणाहरू राख्ने कुरा हुन्छ, हाम्रो आग्रहहरू राख्ने कुरा हुन्छ। तर राज्यको जुन निकाय हुन्छ यो चाहिँ नि एनएसी होइन, त्यहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ सक्षम व्यक्तिहरू, त्यहाँ चाहिँ गर्न सक्ने व्यक्तिहरू, त्यहाँ चाहिँ पोलिटिकल गाइडेन्स चाहिँ हुनु भएन र उहाँहरूले चाहिँ सक्रिय रूपमा चाहिँ नेपालमा चाहिँ अरू कुरा केही नसोचिकन चाहिँ हामीले यो ध्वजावाहक, नेपालको ध्वजावाहक एयरलाइन्सलाई कसरी बढाउन सकिन्छ, इन्टरनेसनल्ली डाइरेक्ट फ्लाइटहरू कसरी कनेक्ट गर्न सकिन्छ, डोमेस्टिक रूपमा पनि हामीले विभिन्न चाहिँ गन्तव्य क्षेत्रहरूमा चाहिँ कसरी जोड्न सकिन्छ, यो चिजलाई चाहिँ उहाँहरूले ध्यान दिएर अगाडि बढाउनु पर्यो। मलाई लाग्दैन यो बजेटको समस्या छ, यहाँ चाहिँ भिजनको समस्या छ, यहाँ चाहिँ नि कार्यान्वयन गराउनको लागि तदारुकता चाहियो, इच्छा शक्ति चाहियो, त्यसको कमी छ जस्तो मलाई लाग्छ। र राजनीतिक अस्थिरताको प्रभाव पनि त्यहाँ पर्या हुनसक्छ। यी समस्याहरू हुन्। र त्यो सँगसँगै मैले तपाईँलाई के भने त भन्दाखेरि चाहिँ अहिले चाहिँ नेपाललाई प्रचार प्रसार गर्नको लागि चाहिँ इन्टरनेसनल मिडियाहरू हामीले चाहिँ BBC च्यानलहरू, CNNहरू, डिस्कभरी च्यानलहरू होइन, यस्ता चाहिँ इन्टरनेसनल च्यानलहरूको चाहिँ प्रयोग गरेर हामीले चाहिँ हाम्रो प्रोडक्टहरूलाई इन्टरनेसनल्ली नै यसलाई चाहिँ ब्रोडकास्ट गर्नु पर्यो क्या। अनि बल्ल नेपालको चाहिँ प्रचार प्रसार हुन सकिन्छ। हाम्रो प्रोडक्टलाई प्रचार प्रसारै नगरिकन तपाईँको चाहिँ विदेशीले कसरी थाहा पाउने?
अनि यो कामहरू गर्ने चाहिँ पर्यटन पार्टीको काम होइन त?
हो, हामी गर्छौँ। जस्तो हाम्रोमा त तपाईँको अहिले भने टानमा 1400 पर्यटन व्यवसायहरू छ, त्यो चाहिँ टानको मेम्बर भएको नभएको सहित गर्दाखेरि हामीसँग 2100 लगभग त्यतिको हाराहारी एजेन्सी मेम्बरहरू चाहिँ छ।
पर्यटन व्यवसाय छन्।
उनीहरूको काम त के हो भन्दा उनीहरू व्यवसायी हो, उनीहरूले आफ्नो प्रोडक्ट सेल गर्छ, व्यवसायहरू आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ फेसिलिटी दिन्छ होइन। तर यो विदेशीहरू नेपाल ल्याउने काम चाहिँ हामी जस्तो साता सङ्गठन र राज्यकै काम हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ कम्तीमा टान चाहिँ यो प्रति एकदमै गम्भीर छ। अहिले देखिरहेको समस्याहरू भने चाहिँ यही हो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो, त्यसपछि चाहिँ नि इन्टरनेसनली यसको चाहिँ नि प्रचार प्रसार गर्नु पर्यो होइन। अनि त्यसपछि हाम्रो चाहिँ पुरानो गन्तव्यहरू जुन गन्तव्यहरू चाहिँ अहिले हामीले सेल गरिराखेका छौँ, अन्नपूर्ण, एभरेस्ट, यस्तो गन्तव्यहरूलाई व्यवस्थित गर्नु पर्यो। अहिले चाहिँ त्यहाँ चाहिँ रोडको कुरा भयो, त्यहाँ चाहिँ हेल्थ पोस्टहरूको कुरा भयो होइन, त्यसपछि अघि सुरक्षाको कुरा गऱ्यौँ, सुरक्षाको कुरा भयो, यिनीहरूलाई व्यवस्थित गर्नु पर्यो र अरू नयाँ सम्भावना भएको गन्तव्यहरू चाहिँ हामीले पहिल्याउनु पर्यो र त्यो चाहिँ नयाँ प्रोडक्टको रूपमा चाहिँ हामीले सेल गर्नु पर्यो।
ओके, यो सबै कामहरू चाहिँ पर्यटन पार्टीले गर्न सकोस्। Thank you very मच यहाँलाई हाम्रो यो कार्यक्रमको लागि समय दिएर यति धेरै पर्यटनको बारेमा जानकारी दिनुभएकोमा।
हामी तयार छौँ। Thank you Shardaji, Lalaji र चाहिँ एबिसीको सम्पूर्ण क्र्यू, यो टार्गेट टुरिज्मको क्र्यू, तपाईँहरू सबैलाई धन्यवाद। मलाई चाहिँ यहाँसम्म बोलाएर यहाँहरूले चाहिँ टानको बारेमा केही राख्ने अवसर दिनुभयो, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामी यति बेलासम्म कार्यक्रम टार्गेट टुरिज्ममा रहेका थियौँ। आजको लागि कार्यक्रम टार्गेट टुरिज्मको समय सकियो। फेरि अर्को साता नेपालको पर्यटन क्षेत्रको बारेमा जानकारी दिनको लागि कार्यक्रमको नयाँ एपिसोड लिएर उपस्थित हुनेछु। शारदा, एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि बिदा हुन्छु। नमस्कार।